लोकमञ्जरी अनलाइन टिभी हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत छ। आवाजमा म विकास राज पौडेल रहिरहेको छु। गत भदौ 17 गतिको अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतको चुवादेखि पातीचौरसम्मको सडकमा झन्डै झन्डै 20 ठाउँमा पहिरो झरेको छ। उक्त सडक साबिकको धौलागिरीको 4 जिल्ला पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङमा सवारी आवत जावत गर्ने एक मात्रै कालोपत्रे भएको सहज र छोटो बाटो नाका हो। मङ्गलबार यो सडक बन्द भएको करिब छैटौँ दिन चलिरहेको छ। अहिले सबै पहिरो पन्छाएर सडक सञ्चारमा ल्याउन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। अहिलेसम्म दोबिल्लासम्म एकतर्फी रूपमा सडक खुलाइएको छ र विभिन्न ठाउँमा सडक खुलाउनका लागि प्रयासहरू गरिएको छ। कतिपय ठाउँमा बम ब्लास्टिङ गर्ने पनि तयारी भइरहेको छ। सडक बन्द हुँदा विभिन्न कामका लागि आवतजावत गर्नुपर्ने 4 जिल्लाका नागरिकले शास्ति पाएका छन्, दुःख पाएका छन्। तर त्योभन्दा अझै खतरा कालोबजारी र महँगी बढेको छ। बाटो बन्द हुँदा मालवाहक ट्रकहरू भित्रिन नपाउँदा चारै जिल्लामा अहिले पेट्रोलियम पदार्थ, फलफुल, तरकारी लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुँदै जान थालेको छ। गाउँको उत्पादनले नधान्ने भएका कारण विशेष गरी चितवन, पोखरा, तनहुँ लगायतका ठाउँबाट धौलागिरीमा ठूलो परिणाममा खाद्य वस्तु, अन्य उपभोग्य वस्तु आउने गरेको छ। पहिरो खसेको मध्य पहाडीको अर्को विकल्प नहुँदा बाटो बन्द रहने बेलासम्म आयात पनि बन्दै रहने अवस्था देखिएको छ। सामग्री आयातको विकल्पको रूपमा पोखरा, वालिङ, हुवास, लुम्खु, कुस्मा सडकलाई प्रयोग गर्न सकिन्छ। तर मध्य पहाडी लोकमार्ग हुँदै पोखराबाट सदरमुकाम कुस्मा पुग्न बढीमा 2 घन्टा लाग्छ। पोखरा, वालिङ, हुवास, लुम्खु, कुस्मा आउने मालवाहक ट्रकलाई 2 दिनभन्दा बढी लाग्न सक्छ। त्यसैले त्यो बाटो पनि सम्भव छैन। अर्को बाटो बुटोल, गुल्मी, बडीघाट, गलकोट, बागलुङ सडक हो। यो पनि एकदमै कच्ची भएका कारणले र वर्षा भइरहेका कारणले यसमा पनि निकै कठिन देखिएको छ। अहिले विशेष गरी चाडपर्वको समय हो। तीज नजिकिँदै जाँदा तरकारी, फलफुल लगायतका खाद्य वस्तुको उपयोग बढी हुने, तर यही बेलामा ती वस्तुको अभाव हुँदै जान थालेको कुस्माका तरकारी तथा फलफुल व्यवसायीहरूले बताउँछन्। 250मा बेच्ने गरेको स्याउ अहिले 400 र 60को बन्दा 100मा, 150को काउली 200मा, 70को करेला 120मा, 60को टमाटर 120मा बेच्न थालिएको छ। गाउँबाट आउने उत्पादनलाई भाग लगाएर महँगोमा लिनु परेको छ। त्यही पनि स्थानीय उत्पादनले धान्दैन। यता पेट्रोलियम पदार्थ लामो समयका लागि भण्डारण गर्ने व्यवस्था नहुने र बाहिरबाट ल्याउन रोकिँदा भएको पेट्रोलले नधान्ने व्यवसायीहरूले बताएका छन्। अझै 1-2 दिन डिजेल चाहिँ वितरण गरे पनि पुग्ला, तर पेट्रोल भने सकिएको छ। गण्डकी धौलागिरी पेट्रोलियम डिलर एसोसिएसनका सदस्य हरिबाबु सापकोटाले भने धेरै पेट्रोल एकैपटक राख्न सकिँदैन, स्टोर नभएका कारण अभाव हुने देखिएको हो। बजारमा सामग्रीको अभाव हुँदै जाँदा महँगी, कालोबजारी बढ्न सक्ने भएकाले अहिले प्रशासनले यो बारेमा गोप्य अनुगमन गरेको छ। तर कसैले यस्तो गरेको पाइएमा तुरुन्तै कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले बताउनु भएको छ। र अहिले विशेष गरी पर्वत जिल्लाका कृषकहरू पनि मारमा परेका छन्। आलु, दुध, खसी, बोका लगायतका उत्पादन धौलागिरीबाट निर्यात हुने गरेको भए पनि सडककै समस्याका कारण अहिले निर्यात रोकिएको छ र बढी मर्कामा दुध उत्पादक कृषकहरू परेका छन्। विशेष गरी पर्वत र बागलुङका विभिन्न दक्षिण क्षेत्रबाट पोखरा दैनिक रूपमा दुध पठाउने गरिन्थ्यो, यो केही समयदेखि रोकिएको छ। र दोबिल्लाबाट अलिकति पोखरातिर जाने, बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी जाने अनि फलेवास, बादशाह बियादी लुम्खु जाने जुन बाटो छ, यो चोक छ, यहाँनिर चाहिँ एकदमै जोखिम देखिएको छ। किन भन्दा पटक पटक यहाँ बाढी आएको छ यो सुन्दरी खोलामा र यहाँबाट चाहिँ धेरै जोखिम छ र यो बाटो खुल्न पनि केही समय लाग्नेछ फलेवासतिरको। र विभिन्न चुवाका विभिन्न क्षेत्रहरूमा पनि पहिरो छ, सडकहरू धेरै ठाउँमा भाँसिएको छ, धेरै ठाउँमा पहिरोहरू खसेको छ र यो पन्छाउने क्रम चाहिँ चलिरहेको छ। हामी दृश्य देखाइरहेका छौँ तपाईँलाई, हामी हिँडिरहेका छौँ यो बाटोमा।
र चाहिँ धेरै यात्रुहरू चाहिँ घन्टौँ पैदल हिँडेरै डिमुवादेखि पर्वत कुस्मा र विभिन्न ठाउँमा बागलुङ, बेनी, म्याग्दी ठाउँहरूमा चाहिँ हिँडिरहनु भएको छ, पुगिराख्नु भएको छ। र यात्रा गर्न पनि जोखिम छ, किन भन्दा पहिरोहरू झरिरहेको छ र कता माथिबाट पहिरो आउँछ कि भन्ने डर छ र यात्रा जोखिम मोलेरै यात्रा पनि गरिरहनु भएको छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।